बरु हाम्रो रविन्द्र मिश्र चाहिँ हामीसँगै थियो, बुढालाई मान्नै पर्छ, तर बुढालाई जेल हाल्नु चाहिँ ब्याड लक हो। बुढाको बडीगार्ड जस्तो भएर म गएको थिएँ, ठ्याक्क पुलिसमा पुग्दाखेरि अब त्यो माउ चाहिँ अगाडि बढ्नुपर्छ भनेर दुइटा हातसँग अगाडि लगाएर बुढो यहाँ ट्याप उता फरार बुढा छ, लास्टको नेपाली बुढो मात्रै कुटा खान्थ्यो त्यहाँ। तर यो कुरा बुढा हेरिरहेको छैन, बुढाले चिने मलाई चिन्छन् होइन, म त ज्यान सानो परेको होइन, हाइट वेट परेको होइन, बुढा मभन्दा अलिक सानो सानो। दाइलाई म एकदम रेस्पेक्ट गर्छु, दाइलाई समात्दै लिएर गएको थिएँ तिनकुनेबाट, त्यो अगाडि त्यो पुरै पुऱ्याइसकेको थिएँ। यो हाम्रो भिड चाहिँ यो हाम्रो त्यो निषेधित एरिया चाहिँ हामीले यो तोड्नुपर्छ, हामी आज त्यो संसद भवन छिर्ने हो भनेको बुढा त कहाँ यत्र ल्वात्तै नेपाली बुढोको पछाडिबाट छिरेर टापमा ब्यागबाट। तर बुढालाई अनि नेपाली बुढा माउ बिनाको चला, माउ नै छैन त्यहाँ, चलाको बिजोग होइन, हामी त बिजोग त्यहाँ त माउ अनि बच्चाहरूको नि बिजोग अहिले।
त्यहाँबाट नेपाली बुढाले खायो भने माउ आयो, बच्चाहरू आपत होइन, बिचल्ली भयो।
त्यही भएर नेपाली बुढो चाहिँ कस्तो नि अब 30 वर्ष पुगिसकेको मान्छे, एउटा म्याच्योर्ड मान्छे धेरैले गाली गरे कि मलाई अहिले 4-5वटा देशमा इन्भिटेसन लेटर पठाएनन्। यो त कहाँ यो फडाएर चाहिँ त ए गोली खाने आडाङ उडाङ गर्ने, हाम्रो देशमा नै आएर डाँडा हान्छ कि भनेर अहिले अब अस्ति फ्लाइटहरू जानुपर्ने मान्छे पासपोर्टहरू सब रेडी गरेको मान्छे उनीहरूले रेस्पोन्डै गर्दैन, टिकट लिनु।
तपाईँलाई हामी।